ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसत मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अथः चतुर्थोऽध्यायः। सतीदेवी कैलाश प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको कन्यादानको दिन भयो र श्री विष्णु कन्यादान लिन भनी जानुभयो। श्री विष्णुले विचार गर्नुभयो, यस विवाहमा कन्यादान लिन श्री महादेव आउनुहुनेछ, मैले हतार गर्नु हुँदैन। अर्कोतर्फ महादेवले विवाहको दिन चाल पाएर पनि दक्ष प्रजापतिको घर जानु भएन, किनभने उहाँ विष भाङ धतुरो खाएर रहनुभएको थियो। दक्षको घरमा दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गराई यज्ञविधि गरिसकेर कन्यादान दिन तयार भए। उता महादेवले दक्ष प्रजापतिको घरमा विवाह भएको कुरा स्मरण गर्नुभयो र हतार हतार दक्षको घरमा जानुभयो। श्री विष्णुले महादेवलाई नदेख्दा विचार गर्नुभयो, महादेव आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापु भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल व्याकुल गर्न लाग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भनी सम्झनुभयो र वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। यता महादेवले कन्यादानको बेला भयो होला भनी सम्झनुभयो र वृद्ध सन्यासीको रूप धारण गरी चाँडै दक्ष प्रजापतिको घरमा पुग्नुभयो। दक्षको घरमा गएर विवाहको मण्डपमा पुगी दुलाहा बनेका श्री विष्णुलाई आज्ञा गर्नुभयो, हे विष्णु, दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि श्राप गरौँला। दक्ष प्रजापति लगायत सबैले महादेवलाई चिनेनन् र सन्यासी नै भन्ने ठाने। भिक्षुको रूप भएका महादेवले भनेको कुरा सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले तिमी म भएको ठाउँमा आइबस। यति भनी श्री विष्णुले भिक्षुका रूपमा आएका श्री महादेवलाई आफूले बसेको आसनमा बसाउनुभयो। महादेव कस्ता बेला आइपुग्नुभयो भने, हे अगस्त्य मुनि, बिरणीले सुनका कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेको बखतमा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छलिदिनुभयो। बेहुलाका रूपमा बस्नुभएका श्री विष्णुले सतीदेवीको हात सन्यासी रूप श्री महादेवको हातमा पारिदिनुभयो। त्यो कुरा थाहा पाएर दक्ष प्रजापतिले ठुलो विषाद गरी भन्न लागे, हे विष्णु, तिमी कपटी रहेछौ। तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। दक्ष प्रजापतिले भनेको यस्तो कुरा सुनि श्री विष्णुले केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारी अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु भगवान गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ठ विष्णुले छल्दा तिम्रो यस्तो गति भयो। वृद्ध सन्यासी स्वामी पायौ, तैपनि दुःख नमान, तिमीलाई हामी पालौँला। अहिले यही सन्यासीसँग जाऊ। आफ्ना पिताले भनेको यो कुरा सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झना गर्दै सतीदेवीले मनमा विचार गर्नुभयो, म धिक्कार रहेछु। सन्तापका कारण सतीदेवी ठूलो विषाद गरी रुन लाग्नुभयो। अन्त्यमा फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, जस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गर्नुभयो। केही समयपछि सन्यासी रूपका श्री महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा मातापितासित बिदा मागेर आऊ। आफ्ना स्वामीले आज्ञा गरेको कुरा सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई आज्ञा भयो, हे पिता, हे माता, म आफ्नो घर जान्छु, आज्ञा दिनुहोस्। दक्ष प्रजापति र बिरणीले बहुत धैर्य गरी जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी बिदा भई सन्यासी रूपी श्री महादेवका अगाडि लागि जानुभयो। बाटोमा सन्यास रूप भएका महादेव आज्ञा गर्नुभयो, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। आफ्ना पतिले आज्ञा गरेको सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम होला, सुस्त सुस्त हिँडी बस्नुहोस्। यति भन्दै सतीदेवीले अनेक कुरा गरी सम्झाउनुभयो। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि विचार गर्नुभयो, मेरा वृद्धावस्था भएका स्वामी छन्, म यस्ती युवती छु, मेरा स्वामीलाई कसैले केही गरी मलाई हरण गरेर लैजान सक्छन्। यसरी सतीदेवीले मनमा साह्रै चिन्ता गरी एकछिन पनि भिक्षुक रूप श्री महादेवलाई नछोडी पछि पछि लाग्नुभयो। कैलाश पर्वतमा पुगेर सन्यासी रूपी श्री महादेवले सतीदेवीको मनको परीक्षा गर्नको लागि कैलाश पर्वतको टाकुराको छेउमा एक खरले बनाएको छुप्रो उत्पत्ति गर्नुभयो। त्यसपछि भिक्षुक रूपी श्री महादेवबाट आज्ञा भयो, हे प्रिय, हाम्रो घर यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्छु। यति भनी श्री महादेव विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले आफ्ना पति श्री महादेव हुनुहुन्छ भनी पटक्कै चिन्नु भएन, केवल एक वृद्ध ब्राह्मण मात्र देख्नुभयो। सतीदेवीले त्यो खरको झुप्रो देखेर आफ्ना बाबा दक्ष प्रजापतिको महल सम्झी मनमा विचार गर्नुभयो, त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्तो खरको झुपडीमा बस्नु पर्यो। यसरी अकस्मात दुखी बन्नु परेको सम्झेर बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्नुभयो। फेरि आफ्नै मनलाई सान्त्वना दिँदै विचार गर्नुभयो, मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ। यति भनी मन बुझाई पछ्यौराको छेउले आँसु पुछ्नुभयो। सतीदेवी घरभित्र प्रवेश गरेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देख्नुभयो। त्यो देखेर एउटा कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाउनुभयो। सतीदेवीले मेरा स्वामी जागा हुनुहुन्छ, जागा भएपछि उहाँलाई के खान दिने होला भनी खानेकुरा हेर्न लाग्दा घरमा केही पाउनु भएन। त्यसपछि चित्त आकुल व्याकुल गरी सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बस्नुभयो। बस्दा बस्दा 4 दिन बितेपछि मात्र श्री महादेव जागा होइबक्स्यो। भिक्षुक रूपी श्री महादेवले सतीदेवीको मुख हेरी भन्नुभयो, हे पापिष्ठ स्त्री, मलाई एक्लै बाहिर सुताई आफू एक्लै भित्र सुतिस्। त्यसो गरिस् तापनि तँलाई खानु पर्दैनथ्यो, केही खाइस् कि खाइनस्। यस्ता तरहसँग आफ्ना स्वामी सन्यासी रूप श्री महादेव रिसाउन लागेको देख्नुभयो। सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी भन्नुभयो, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ? सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहनुहुन्थ्यो। सतीदेवीले झुप्रोभित्र के थियो र के खाई होली भन्ने विचार गर्दै श्री महादेवले अत्यन्तै करुणायुक्त भावले भन्न लाग्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती भित्र गई हेर। सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घर नाश गरेर नभएको घर हेर्न कहाँ जाउँ? फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको छ, म स्त्री जातिले कसरी बनाउनु, अनि फेरि कसले बनाइदेला? यस्तो सतीदेवीले भनेको वचन सुनि सन्यासी रूपका श्री महादेव आफै उठी खरको भित्तालाई लात्तीले हानी मिल्काउनुभयो। त्यसपछि कैलाशको दर्शन गराउनुभयो। अनेकौं मणिमाणिक्य रत्नले जडीजडाउ गरेको सुवर्णले बनाएको त्यस्तो दरबारदेखि सतीदेवी खुसी भई महादेवसँग सोध्नुभयो, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको घर होला? यति भनी सतीदेवी आश्चर्यमा पर्नुभयो। सन्यासी रूपी श्री महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा बोलाएर लगेर आज्ञा भयो, हे प्रिय, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ। सतीदेवीले महादेवको आज्ञा मानी गोबरले मण्डलाकार गरी लिप्नुभयो। वृद्ध सन्यासी रूपका श्री महादेवले लिपेको ठाउँमा गई उभिना साथ निर्मल स्फटिक जस्तो वर्णको विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। कस्तो रूप भने हे अगस्त्य मुनि, माथमा चन्द्रमा, बाघको छाला कम्मरमा, सुन्दर मणि कानमा, स्फटिक झैँ सेतो शरीर, कोटि सूर्य जस्तो तेज भएको, चन्द्रमा जस्तो शीतल, यस्तो भव्य स्वरूप देखेर सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई मनमा भन्नुभयो, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेव स्वामी पाएँ। यति भनी सतीदेवीले सुन्दर फुलहरूले बनाएको माला श्री शिवजीमा चढाई तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गर्नुभयो र त्यहाँ महादेव र सतीदेवी शिवशक्ति स्वरूपले रहनुभयो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायां सतीदेवी विवाह एवं कैलास प्रवेशो नाम चतुर्थोऽध्यायः समाप्त।
ॐ उपनयतु मङ्गलम् ओह सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निधनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसां भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमः।